Hello, everybody. We are back again the Friday, the second Friday of May, the May 8th, 2026. अनि आज हामीसँग अरू नयाँ फेसेसहरू आउनुभएको छ। सुरुमा हाम्रो हुनुहुन्छ मन्जु सुब्बा दिदी, सुनिता गौतमजी, हामी सधैँ जस्तै, अनि हाम्रो नयाँ फेस आउनुभएको छ निलिमा शाक्यजी, अनि अर्को हाम्रो हुनुहुन्छ सुरेश पुनजी, र last but not least, here we have Dipa Rai.
Hello.
हजुर, अब युजली चाहिँ नि अब जतिले नै हामीलाई फलो गर्नुहुन्छ उहाँले थाहा छ, म र सुनिताजी चाहिँ नि लगभग अलमोस्ट लाइक 3 मन्थ्स हामी लाइभ आइरहेका छौँ एभ्री फ्राइडे। र योपालि चाहिँ हामीले धेरैजना एड गरेका छौँ, धेरैजना एड हुनुभएको छ। So we are so happy that we are lot of people, होइन, धेरै कुरा गर्न पाइन्छ, धेरै कुरा सेयर पनि हुन्छ, धेरै कुरा सिक्न पाइन्छ, सिकाउन पाइन्छ। That's what our motive is, 'cause we always rise and shine together. त्यसको हुँदाहुँदै आज चाहिँ नि मलाई र सुनिताजीलाई लगभग सबैले चिन्नुहुन्छ, त्यही पनि म सानो इन्ट्रोडक्सन गर्छु मेरो। म चाहिँ नि सिमरिक, all the way from Chicago, Illinois, originally from Kathmandu, Nepal, right here in digital business for more than 2.5 years. अहिले यति राखौँ। So next one, let's go with Sunitaji. Go ahead, then we'll pass on.
Thank you, Dai. Thank you for hosting this amazing live. Hello, everyone. Welcome to our live. सबैजनालाई अनि हाम्रो नयाँ सबैजना गेस्टहरूलाई पनि स्वागत छ, होइन। Let's rock on every Friday भन्न चाहन्छु। सो नमस्ते, म सुनिता गौतम, all the way from Seattle, Washington. As usual, Simrik दाई र मैले चाहिँ हामी दुईजना चाहिँ एभ्री फ्राइडे गरेर हुन्थ्यौँ, होइन। So we're again with our new member, अनि I hope like हामी सबैजना चाहिँ कन्टिन्युस गर्छौँ, होइन। अझ धेरै मेम्बर एड हुन्छौँ, I know that. तर आजको लागि चाहिँ हामी छजना छौँ। सो म चाहिँ सियाटलमा बस्छु, मैले अघि नै भनिहालेँ, होइन। अनि I'm mom of two beautiful kid as well as I'm proud digital entrepreneur. So yeah, my journey is so amazing and I'm so happy with this journey, and it's been almost like a year, so it's kind of going rocking भन्न चाहन्छु। And I'd like to pass my mic to the Manju दिजु. I think somehow echo आइरहेको जस्तै फिल भइरहेको छ मलाई।
Good evening, good afternoon and good morning है सबैजनालाई, अनि नमस्ते अनि ढोक दिया पनि। म चाहिँ मन्जु लिम्बू सुब्बा है मेरो नाम चाहिँ, एन्ड thank you है यो प्लेटफर्मको लागि। अब हुनु त नयाँ मेम्बर मात्रै हो, तर डिजिटल बिजनेस एन्टरप्रेनर चाहिँ पुरानै हो, 1 इयर ओल्ड भइसकेको छु है। बामे सर्दै थिएँ, अहिले वक गर्न थालेको छु है। मेरो नाम चाहिँ मन्जु लिम्बू सुब्बा, ओरिजिनली चाहिँ काठमाडौँ नेपालबाट हो भनेपछि चाहिँ करिब करिब 7 वर्ष हुनु लाग्यो म युएस आएको। युएस मा 7 वर्ष कम्प्लिट त भएको छैन है, तर अनि यो न्युयोर्कमा चाहिँ, स्पेसली न्युयोर्कमा चाहिँ सेटल डाउन भएको चाहिँ 4.5 इयर्स भइसक्यो। भन्नुपर्दाखेरि चाहिँ मेरो दुईवटा बिजनेस छ। एउटा चाहिँ ट्रेडिसनल बिजनेस फुड होलसेल हो, जुन चाहिँ नेपालीहरूले, हाम्रो कम्युनिटीले खाने र युज गर्ने सरसामानहरू नेपालबाट इम्पोर्ट गर्ने गर्छौँ। र extra hustle, as an extra hustle र साइड बिजनेस चाहिँ मेरो एक्स्ट्रा टाइममा गर्ने चाहिँ यो डिजिटल बिजनेस हो। अब यसको बारेमा चाहिँ अझै म खुलेर अलिकति पछि भन्ने छु, किन गरेँ, कसरी गरेँ भन्ने कुरा चाहिँ म अहिलेको लागि चाहिँ यति नै। I would like to pass this stage to Suresh भाइ।
सुरेश दाइ।
हजुर दिदी, धन्यवाद। र दाइलाई पनि धन्यवाद यो होस्ट गरिदिनु भएकोमा। र म चाहिँ सुरेश पुन, अहिले फिनल्यान्डमा छु र म पनि यो अनलाइन बिजनेसमा अहिले भर्खरै नयाँ आएको हुँ र म यहाँ चाहिँ दाइ दिदीहरूसँग सिक्न आएको छु। यति भन्दै अहिले चाहिँ म स्टेज चाहिँ म निलिमा दिदीलाई पास गर्छु।
म्युटमा।
म्युट।
निलिमा दिदी म्युटमा हुनुहुन्छ।
ओ गुड, अघिदेखि केही साउन्ड आएको थिएन, राम्रो थियो, मेरो बाबु कराइरहेको थियो, सरी। नमस्ते सबैजनालाई, मेरो नाम निलिमा शाक्य हो। म यहाँ न्युयोर्क सिटीमा बस्छु र फर्स्टली सिमरिकजीलाई thank you so much हामीहरूको यो ग्रुप बनाएर अपर्च्युनिटी दिएकोमा। म चाहिँ अहिले करेन्टली म एक्चुअल प्रोफेसन वाइज चाहिँ एउटा ट्याक्स अकाउन्टेन्ट हुँ, तर करेन्टली अहिले चाहिँ म एउटा stay home mom of a beautiful little 10 month old boy. अनि अहिले घरैमा बसिरहेको छु।
for past 1.5 years. So tax धेरै मैले गर्न नसकेको कारणले चाहिँ के गर्ने भनेर अप्सन खोज्दाखेरि चाहिँ यो डिजिटल बिजनेसमा चाहिँ म भेटाएँ मैले। अनि त्यसैमा अहिले म चाहिँ आएको चाहिँ अलमोस्ट 2 महिना जति भयो र अहिलेसम्मको सोफार जर्नी एकदम एक्साइटिङ र भेरी मोटिभेटिङ एन्ड इन्सपायरिङ भइरहेको छ। एभ्री सिङ्गल डे नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छ, नयाँ नयाँ स्किल्सहरू डेभलप भइरहेछ, साथसाथै अर्निङ पनि भइरहेछ। So I am getting the best of all, getting to stay with my baby as well as earning and learning new skills. So I'm at the top of the world. Thank you so much.
अब मेरै पालो जस्तो चाहिँ स्टेज चाहिँ म आफैले लिएँ है। सबैजनालाई नमस्ते, नमस्ते, जसले हामीलाई अहिले लाइभ हेरिरहनु भएको छ है।
अनि राखेको के दिपा?
अनि thank you के अरे, first of all thank you to our top leader होइन, सिमरिकजीलाई चाहिँ thank you so much होइन। आज यो तपाईँहरू अब युजली फ्राइडे देखिरहनु भएको छ होला, हाम्रो सुनिता सिमरिकजी त युजली गइरहनु भएको छ। आज चाहिँ हामी नयाँ फेसेस छौँ होइन, तपाईँहरूलाई केही रिफ्रेसिङ होइन, रिफ्रेसिङ होस् भनेर। सो एनिवेज, म चाहिँ होइन ओरिजिनली नेपालबाट हो, दिपा राई। अनि के अरे पुर्खौली घर चाहिँ खोटाङ भने अहिले हाल चाहिँ म न्युजर्सी स्टेटमा छु है। अब अमेरिका आएको पनि 13 इयर्स भइसक्यो। योभन्दा पहिला चाहिँ म न्युयोर्कमै बस्थेँ। सो 3.5 इयर्स भयो न्युजर्सी मुभ भएको। र आम अल्सो लाइक हुन्छ नि प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर, साथसाथै आम लाइक हुन्छ नि I would like to call myself proud stay at home mom पनि भन्न चाहन्छु होइन। अनि अहिले हामी सबै पनि यहाँनिर सबैजना प्यारेन्टै छौँ होइन, ग्रान्ड मम अनि अरू त प्यारेन्टै छौँ। सुरेश दाले यसरी नानीलाई यस्तो यस्तो गरिरहनु भएको छ क्या। सो हामी चाहिँ अब भनौँ न this is us होइन, रियल पिपुल होइन। नानी निलिमा दिदीको पनि देखिरहनु भएको छ। I'm mom of two beautiful kids होइन। अनि त्यही नै हो, मैले पनि यो बिजनेस गरेको चाहिँ हामी सिमरिकजी र हामी चाहिँ सँगसँगै थियौँ भनौँ न, 2.5 इयर्स भइसक्यो। सो हामी चाहिँ अब सँगसँगै थियो होला एक दुई महिनाको ग्याप, तर yes, I been running this business for the past 2.5 years है। अहिले चाहिँ फुल टाइमै सक्सेसफुल्ली रन गरिरहेको छु होइन, आफ्नो के अरे बच्चाहरू हुर्काउँदै। My second one is, she just 7 months, she just turn 7 months. So what I'm doing is like हुन्छ नि उनीहरूलाई टाइम दिएर क्वालिटी टाइम स्पेन्ड गरेर माइल स्टोनहरू अचिभ गरेको हेर्दै साथसाथै घरमा बसेर अर्निङ पनि भइरहेछ just because of this amazing platform भन्न चाहन्छु है। अहिलेलाई चाहिँ I'm gonna keep it to that.
Thank you Dipasi, thank you so much for सबैजनाले चाहिँ आफ्नो इन्ट्रोडक्सन, त्यसको लागि धेरै धेरै धन्यवाद। I think Simrik दाई he gonna come back again. So हाम्रो चाहिँ खासमा होइन let's talk about like हुन्छ नि अब हामी सबैजना अब हाम्रो अब यो हाम्रो नयाँ हुन्छ नि बिहाइन्ड the master माइन्डको चाहिँ नयाँ हाम्रो सो भनौँ होइन। So we are new in here, so let's do our introduction अनि why we join the business भन्ने टपिकमा चाहिँ let's talk about this भनेर चाहिँ हामी खासमा आएको होइन। सुरुमा चाहिँ म चाहिँ अब मेरो भन्दा पनि म किनभने मैले त भनिरहेको हुन्छु होइन, let's see the time. So before that चाहिँ मैले मन्जु दिदीलाई चाहिँ हजुरको हुन्छ नि why do you join this business भनेर चाहिँ सोध्न चाहन्छु दी होइन। What's the main reason why are you here, even though होइन हजुर अब एउटा ट्रेडिसनल बिजनेस गर्दै हुनुहुन्छ, but still like you doing this online business so successfully होइन। बट एक्ज्याक्टली हजुरलाई चाहिँ अब बिजनेस गर्दा गर्दा के कुराले चाहिँ यो अनलाइन गर्नलाई चाहिँ हुन्छ नि मोटिभेट गर्यो, प्रेरित गर्यो भनेर सोध्न चाहन्छु दी।
Thank you Sunita बहिनी फर the question होइन। म चाहिँ कहाँदेखि स्टार्ट गर्नु चाहन्छु भने मेरो युएसको जर्नीदेखि स्टार्ट गर्नु चाहन्छु है। युएसको जर्नी भन्दा पनि अलिकति ब्याकग्राउन्ड चाहिँ मेरो नेपालकै पनि भनौँ है। नेपालमा पनि मैले बिजनेस गरिरहेकै हो होइन, मतलब फुल टाइम काम गरेर पनि होइन, मैले जब पनि गर्थेँ। मेरो फुल टाइम जब पनि थियो, तर but still as a side hustle चाहिँ मेरो बिजनेस हुन्थ्यो क्या। मैले दुईवटा बिजनेस गरेको थिएँ त्यहाँ पनि है, दुईपल्ट भनौँ न, दुईवटा भन्दाखेरि पनि। अनि म चाहिँ होटेलियर ब्याकग्राउन्डबाट आएको, हस्पिटालिटी ब्याकग्राउन्डबाट आएको होइन। सो फुल टाइम पनि गर्थेँ अनि साइडमा चाहिँ मेरो अर्को बिजनेस पनि थियो है। जुन चाहिँ अब युएस आएपछि चाहिँ कस्तो भयो भने युएस आउने बित्तिकै मेरो चाहिँ आफ्टर फ्यु मन्थ चाहिँ कोभिड स्टार्ट भयो। म खासमा भिजिट भिसामा मात्रै आएको, तर आफ्टर फ्यु मन्थ चाहिँ कोभिड स्टार्ट भएर मेरो फर्किने बाटो क्लोज भयो। सबैलाई थाहै छ है कोभिडको टाइममा। त्यहाँदेखि चाहिँ के भयो भने अब मेरो फुल टाइम अब उता ब्याक नेपालमा भएको मेरो फुल टाइम जब पनि गयो, मेरो भएको बिजनेस पनि सबै खतम भयो। I came back to zero.
वान्स अगेन, होइन? यो चाहिँ त्यो चाहिँ मेरो सेकेन्ड टाइम भएको, किनभने फर्स्ट टाइम पनि मेरो एउटा रेस्टुरेन्टको बिजनेस छ, त्यो बिजनेस थियो, होइन? त्यो पनि अब पार्टनरसिपमा अलिकति किचलो भएर अनि कन्ट्रीको सिचुएसनले गर्दाखेरि त्यो पनि पुरै लसमा गएर त्यति बेला पनि म जिरोमा आएको थिएँ है। So second time after COVID पनि म फेरि जिरोमा आएँ। सो अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भने म जिरोमा आए पनि I don't care म, because I trust myself and I can rise back again भनेर मलाई त्यो एउटा हुन्छ है। तर पनि म बिजनेस गर्नु चाहिँ डराइनँ। यहाँ आएँ, होइन, एज एन इमिग्रेन्ट। अब तपाईँको उता नेपालमा सबै बिजनेस खतम भइसकेको थियो। यहाँ आएर छोरीको डिपेन्डेन्टमा बसेँ म, होइन? छोरीमाथि डिपेन्ड गर्नु पर्थ्यो। कोभिडले गर्दाखेरि काम पाउनु गाह्रो थियो, which is reality, होइन? त्यहीमाथि त्यति बेला त आफू भर्खर त आएको, भिजिट भिसामा थियो, काम गर्ने कुरा पनि आएन। So for 2 years I didn't do anything है। तर फर्चुनेटली त्यति बेला चाहिँ मेरो ठ्याक्क बाबु पनि सानो थियो, नाति भनौँ न, मेरो नाति अहिले त 7 इयर्स भइसक्यो। Whatever happens happens for a reason भनेको जस्तो मैले चाहिँ मेरो नातिको इच एन्ड एभ्री माइलस्टोन देख्नु पाएँ आफ्नो आँखाले, आफ्नो आफैले स्याहार सुसार गर्नु पाएँ। उसको इच एन्ड एभ्री माइलस्टोन मैले चाहिँ देख्नु पाएँ। सो मैले चाहिँ त्यही भएर चाहिँ म आफूलाई एकदमै फर्चुनेट मान्छु, होइन? किनभने भिजिट भिसामा भएको बेलामा त फेरि फर्केर जानुपर्ने हुन्थ्यो, तर which I didn't have to है। सो मैले छोरी र नातिसँग टाइम बिताउने मौका पाएँ, होइन? अनि आफ्टर 2 इयर्स चाहिँ अब कोभिडको पनि आफ्टर 2 इयर्स चाहिँ अब यसरी भएन, यसरी हुँदैन भनेर चाहिँ म अपर्च्युनिटीको खोजीमा कोलोराडोमा थिएँ, कोलोराडोबाट म न्युयोर्क आएँ, किनभने त्यति बेलासम्म मेरो के अरे डकुमेन्टहरू प्रपर भइसकेको थिएन। सो न्युयोर्क आएर चाहिँ मैले कामहरू खोजेँ। कामहरू खोज्दै गर्दाखेरि चाहिँ फर्चुनेटली मैले चाहिँ एउटा इन्डियनको फुड होलसेलमा काम पाएँ, होइन? काम पाएँ, एकदमै बिजी हुन्थ्यो, होइन? Almost 8 to 10 hours busy हुन्थ्यो है। त्यहाँपछि चाहिँ मेरो अलिकति कस्टमर बेसहरू राम्रो हुँदै गयो, होइन? तर पनि म चाहिँ मेरो चाहिँ अलवेज माइन्ड सेट चाहिँ मेरो बिजनेस माइन्ड सेटै थियो क्या। जति नै काम गरे पनि, फुल टाइम काम गरे पनि बिजनेस होइन, यसरी अर्काको अन्डरमा बसेर त म जिन्दगी बिताउँदिनँ भनेर चाहिँ मेरो चाहिँ यो माइन्ड सेट चाहिँ पहिल्यैदेखि थियो। त्यहाँपछि चाहिँ अनि मैले के अरे फुड होलसेलमा गरेँ, मैले 2.5 इयर्स गरेँ। अनि त्यहाँबाट अलिअलि फन्डहरू कलेक्ट गरेपछि चाहिँ अनि फेरि मेरो त्यो मेरो बिजनेस माइन्डसेट फेरि रिभाइभ भयो। अनि त्यति बेला नै अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेको जस्तै ठ्याक्क मैले खोजिराखेको बेलामा, होइन, मेरो एकजना बिजनेस पार्टनरले मलाई यो फुड होलसेलको चाहिँ प्रस्ताव ल्याउनु भयो, होइन? त्यहाँबाट चाहिँ मैले ओके गरेर अनि so now I'm in this business है, which is मेरो यो पार्टनरसिपमा हो, किनभने इन्भेस्टमेन्ट ज्यादा लाग्छ। अनि यो चाहिँ मेरो फुल टाइम हो, ट्रेडिसनल बिजनेस है। तर ट्रेडिसनल बिजनेसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको you have to be physically present, होइन? तपाईँको प्रडक्ट सेलिङ हुन्छ, अप सेलिङ हुन्छ, कस्टमरसँग कन्ट्याक्ट हुनुपर्छ, होइन? सबै फिजिकल वेमा हुनु पऱ्यो नि, होइन? कस्टमरहरूलाई भिजिट गर्नु पऱ्यो, उनीहरूसँग गफ गाफ गर्नु पऱ्यो, आउनु पऱ्यो, सामान देखाउनु पऱ्यो है। सो यो फुल टाइम हुँदा हुँदै पनि अनि मलाई चाहिँ एक्स्ट्रा 2-4 घन्टा चाहिँ मैले निकाल्न सक्थेँ, मैले एक्स्ट्रा निकाल्न सक्थेँ। तर के गर्थेँ भने अलवेज यो सोसियल मिडिया अहिले त एकदमै अब, होइन, डिजिटलको जमानामा अलवेज फोनमा हात हुने, हातमा फोन हुने, सरी, फोनमा हात हुने चाहिँ हातमा फोन हुने। अनि के गरेँ त, त्यही स्क्रोल गरेँ, सोसियल मिडियामा बसेँ, स्क्रोल गरेँ, वेस्ट गरेँ टाइम, त्यत्तिकै त्यत्तिकै वेस्ट गरेँ, होइन? अनि त्यो पछि चाहिँ अलिकति पछि चाहिँ पहिला पहिला त रिल्याक्स हुन्थेँ अब, किनभने भर्खर भर्खर त्यो अर्को एकदम हेक्टिक कामबाट निस्केको थिएँ, होइन? अनि इन्जोय गर्थेँ। तर पछि पछि चाहिँ वेस्ट अफ टाइम लाग्नु थाल्यो मलाई है, एकदमै वेस्ट अफ टाइम लाग्नु थाल्यो, किनभने म यस्तो अपर्च्युनिटी भएको देशमा छु, होइन? किनभने यो युएस भनेको त कति हाम्रो कम्युनिटीमा त लाखौँको त सपना हो क्या युएस आउनु भनेको, होइन? तर आफू चाहिँ यो युएसभित्र बसेर पनि होइन, मजाले यसरी काम गरेर पनि मैले टाइम वेस्ट गरिरहेछु भन्ने फिलिङ्स आउनु थाल्यो होइन। फिलिङ्स आउनु थालेपछि चाहिँ मैले होइन, यसरी हुँदैन, किनभने म एकदम रिटायरमेन्टको नजिक नजिक गइरहेको छु, म त 50+ एज भइसक्यो मेरो त होइन, I shouldn't waste time like this भनेर मलाई त्यो फिलिङ आउनु थालेपछि चाहिँ मैले अनि के चाहिँ गर्नु सक्छु त मैले होइन, किनभने 2-4 घन्टा त निस्किन्छ नि, 2-4 घन्टामा त यो एजमा आएर मैले कुनै फिजिकल काम त गर्नु सक्दिनँ। सो मैले चाहिँ आफ्नो कम्फर्ट जोनमा बसेर के गर्नु सक्छु भनेर चाहिँ एकदम त्यो खोज्दै खोज्दै चाहिँ म चाहिँ अब I'm good at computer होइन, मतलब टाइपिङ स्पिडहरू राम्रो भएकोले गर्दाखेरि चाहिँ मैले त्यस्तो खालको कामहरू गरेँ जहाँ चाहिँ अब त्यो डेटा बेस इन्ट्री कुनै के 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 भन्ने हुन्छ नि होइन, अनलाइन उसहरू खोज्न थालेँ मैले होइन। तर चित्त बुझेन मलाई, कुनै पनि कुराहरू चित्त बुझेन, कति स्टडी गरेँ तर पनि मलाई चित्त बुझेन। हुँदा हुँदा चाहिँ उहाँ मेरो मेन्टर भाइ सिमरिक भाइको मैले एक दिन भिडियो देखेँ सोसियल मिडियामै होइन। उहाँको भिडियो देखेपछि चाहिँ उहाँलाई राम्रोसँग सुनेँ मैले। सुन्दाखेरि चाहिँ अनि उहाँले त अनि मलाई कस्तो फिल भयो भने अबै भाइले त मैले जस्तो खालको प्लेटफर्म खोजिरहेको छु त्यहीको बारेमा कुरा गर्नु हुँदैछ त भन्ने त्यो भयो। त्यहाँदेखि मैले राम्रोसँगले उहाँलाई फलो गर्दै गएँ होइन, उहाँको ब्याकग्राउन्डहरू अलिअलि चेक गरेँ होइन। अनि नेपाली नै आफ्नै कम्युनिटीबाट भएपछि त काठमाडौँकै भाइ पनि भनेपछि त झन् त्यो एउटा नजिकपन आयो क्या, अनि अलिकति झन् ट्रस्ट बढ्दै गयो। अनि फेसबुकमा उहाँको प्रोफाइलहरू हेरेँ, म्युचुअल फ्रेन्डहरू हेरेँ, त्यहाँबाट चाहिँ अनि मैले म्युचुअल फ्रेन्डहरू पनि भेटेँ, मेरो स्कुलको साथी, मेरो क्लासमेट पनि म्युचुअल फ्रेन्डमा भेटेपछि त झन् मलाई त्यो ट्रस्ट बिल्डअप हुँदै गयो है। अनि त्यहाँपछि चाहिँ भाइसँग कनेक्ट भएर म चाहिँ अहिले I'm into this amazing business क्या। त्यही हो, अब मैले चाहिँ एकदमै कम्फर्ट जोनमा बसेर खालि वाइफाई कनेक्सनबाट मात्रै गर्ने या त मेरो घरमा बसेर या त जहाँ बसेर पनि अफिसमा बसेर भए पनि एक्स्ट्रा टाइमहरू निकालेको बेलामा के गर्नु सक्छु भन्दाखेरि चाहिँ मैले यो बिजनेस भेटेको। So I am in this business and I am amazing. अनि मेरो यस्तो अमेजिङ बिजनेस पार्टनर्सहरू भेटेको छु। So I am very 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 grateful to this platform. अहिले चाहिँ म यति नै भन्न चाहन्छु। Thank you Sunita बहिनी, back to you, and Simrik भाइ, ब्याक टु you.
दामी दामी लाग्यो मलाई त्यो चाहिँ।
Thank you Manju दिदी, तपाईँले जति पनि भन्नुभयो सायद अब तपाईँ जस्तै अरू पनि धेरै होला क्या, जसलाई चाहिँ नि अब आफ्नो अब छोराछोरीको जस्तै जसलाई आफ्नो नाति नातिनाहरूको हेर्नु मन लाग्छ माइलस्टोन। I think like आफ्नो छोराछोरी भन्दा पनि आफ्नो नाति नातिनाको धेरै हेर्नु मन लाग्छ। मेरो पनि त्यस्तै हो। मेरो आमा बुवालाई मभन्दा पनि मेरो छोराहरूमा धेरै माया जाँदो रहेछ क्या। I think everybody
सावा भन्दा ब्याज प्यारो हुन्छ भन्छ नि।
That's really true. त्यस्तो सबैमा हुने चाहिँ नि त्यही नै हो है। अब नेक्स्ट चाहिँ नि whom should I go? Okay, we'll go with the moms, होइन? Let's go with Dipaji.
Okay.
Dipaji, I know like you've been here for a long time. हामी सँगसँगै हो सुरु होइन?
चौतरी हजुर।
तपाईँ पनि एज अ मम हुनुहुन्छ। I know story little bit, तर जति पनि अब हाम्रो अरू फलोवर्सहरू हुनुहुन्छ, नयाँ भ्युवर्सहरू, उहाँलाई थाहा छ, तपाईँको अलिकति भनिदिनु न।
सो हजुर, म पनि अब के अरे मैले चाहिँ कसरी सुरु गरेँ, किन गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ अब let's go back to like हुन्छ नि, म पनि पहिला ट्रेडिसनल बिजनेस चाहिँ चलाएको भनौँ न, ओनर भनौँ। अनि मेरो चाहिँ सलोन थियो, स्पा थियो, स्टिल छ, तर त्यही अलिकति होइन मलाई चाहिँ अलिक टु मचै भएर पार्टनरसिपमा चाहिँ फ्यामिली ओन बिजनेसहरू थियो, तर म चाहिँ नसकेर ह्यान्डलै गर्न नसकेर चाहिँ निस्केको। त्यसपछि I quit that है। अघि दिदीले भन्नुभयो क्या, अब कति त्यहाँ चाहिँ अब फिजिकल बिजनेस भने त बिजनेस हो, तर जति अब वा ओहो बिजनेस रहेछ भने जति त्यो देख्दा होइन, आफूले त खट्ने मान्छेले मात्रै थाहा हुन्छ कि how hard it is भनेर। अब होइन सबै लाइक लिटरली बिहान अब ओपनिङदेखि क्लोजिङसम्म अनि अरू सबै गर्दा त it was too much क्या, एकदमै गाह्रो भएर चाहिँ अनि म चाहिँ ओके म चाहिँ सक्दिनँ भनेर चाहिँ मैले मेरो बिजनेस चाहिँ म चाहिँ निस्केँ होइन। अझै स्टिल चाहिँ रनिङ छ, अरू पार्टनरहरू हुनुहुन्छ। अनि मैले चाहिँ त्यसपछि चाहिँ फेरि सलोनमै काम गरिरहेको थिएँ है। अनि जब चाहिँ मेरो बेबी भयो, मेरो छोरा, he just turn 3 years है फ्यु डेज अगो। अनि मेरो छोरा अब जन्मिसकेपछि अब पहिलाको काममा जाने स्थिति भएन भनौँ न, गइनँ भनौँ। I did not choose to go back to work because he was just a baby होइन, लाइक अब न्यु बर्न बेबीलाई कसरी छोड्ने? अनि also I was also breast feeding at that moment. अनि कामबाट त बोलाइरहनु भएको थियो। अब साउले त बोलाइरहन्छ नि, काम गर्ने मान्छे होइन, आफूलाई पैसा कमाइदिने मान्छे त बोलाइहाल्छ नि होइन। अनि तर म चाहिँ अब यहाँनिर मेरो मम्मी पनि हुनुहुन्छ, अनि हस्बेन्डले पनि होइन नजाऊ, कहाँ यत्रो नानी छोडेर जाने भन्ने कुरा त्यो पनि ठिकै हो। अब 10 to 8 अनि अब थप कम्युट our extra 2 hours जोड्दा त अब कति घन्टा हुन्छ त्यो 12-13 घन्टा, 13-14 घन्टा छोडेर त कसरी जाने त सम्भवै भएन। ओके भनेर चाहिँ अनि नजाने भइसकेपछि अब समय बित्दै गयो। अनि मैले चाहिँ अब 5-6 मन्थ्स पछि चाहिँ के हिट भयो भने, ओ my God, मलाई चाहिँ अनेस्टली होइन, अब सधैँ अब आफैले काम गरिरहेको होइन, फाइनेन्सेस आफ्नै कन्ट्रोलमा हुने, लाइक हुन्छ नि, I don't have, ल म चाहिँ अब बुढामा डिपेन्ड हुनु नपर्ने होइन, आफूलाई जे मन लाग्यो त्यही हुन्छ नि त आफूले कमाएको। अनि त्यसो चाहिँ कस्तो हुँदो रहेछ, काम छोडिसकेपछि इन्कम ठप्प, अनि बुढा मात्रै काम गरिरहनु भएको थियो। अनि हामीले घर पनि भर्खरै लिएको थियो, अनि वाज भेरी लाइक एकदमै टाइटली चलिरहेको थियो क्या हामी। अनि on top of that new born baby, अब खर्च चाहिँ बढ्ने नै भयो। अब अनि मलाई चाहिँ कस्तो भयो, एकदमै उकुस मुकुस भयो, ओ my God होइन। अब I think अब छोरा मान्छेहरूलाई त्यति साह्रो हुँदैन होला, अब हामीलाई चाहिँ केही देख्यो देख्यो भने ओ आहा किन्नु मन लाग्ने हुन्छ नि, सपिङ। अब सानोतिनो कुरालाई पनि अब अराउन्ड $50 ल भनौँ न, $5-10 $15कै किन्न पनि एकदमै सोच्नुपर्ने अवस्था आयो क्या। बुढालाई भन्यो भने नाइ त नभन्ने, बट अब सबै कुरा फाइनेन्सको त्यो सिचुएसन थाहा हुँदा हुँदै पनि like I could not like हुन्छ नि आस्क, ओके मलाई यो चाहियो भनेर मैले भन्न सकिनँ भन्दा त उसले नाइ त भन्दैन थियो, त्यही पनि होइन ओके यो चाहिँ नहुने रहेछ, oh my God this is, मलाई त एकदमै त्यो सास थुनिएर आयो क्या, ओ नो म त like I have to do something भन्ने भयो। अनि त्यसपछि चाहिँ मैले अब दिदीले भन्नुभयो, मन्जु दिदीसँगै मैले चाहिँ रिलेट गरेँ क्या, अब घरबाटै केही गर्न मिल्ने भए अब त्यस्तै हुन्छ, जबहरू खोजिरहेको थिएँ क्या। अब हुन्छ नि अहिले त डिफ्रेन्ट खालकेहरू छ होइन, डाटाबेस यताउति मैले पनि खोजिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अनि एक दिन टक्क जसरी अब हुन्छ नि दिदीले भेटाउनु, अब हामी सबैले भेटायौँ नि भिडियो, मेरो मेन्टरको मैले चाहिँ भिडियो देखेँ। अब मलाई ल चाहिएको जस्तै ल घरबाटै गर्नु मिल्ने, flexible hours, this and that भन्दा त ओ my God के चाहिँ रहेछ त यो त, मैले खोजेको जस्तै भेट भयो, भेटाएँ भनेर चाहिँ मैले अनि राइट अवे होइन मैले चाहिँ दिदीसँग कनेक्ट भएर मैले राइट अवे एक्सन टेक गरेको। अनि within couple of days like हुन्छ नि मैले ट्रेनिङ चाहिँ अनलक गरेको हो क्या। सो my biggest why भन्नुपर्दा चाहिँ अभियसली लाइक हुन्छ नि to be like financially secure, अनि अल्सो लाइक हुन्छ नि टु हुन्छ नि सपोर्ट our family भनौँ न, my husband. अब बुढा त एक्लै त काम गरिरहेछ है, अब what if he हुन्छ नि ऊ चाहिँ बिरामी भयो भने के त अब होइन, मोर्गेजवालाले त हामीलाई ल तिमीहरू बिरामी भयो अर्कोचोटितिर भनेर लाइक they are not हुन्छ नि let that happen है। सो त्यसपछि चाहिँ ओके भनेर चाहिँ मैले यो स्टार्ट गरेको। मेन रिजन चाहिँ I think my all credit goes to my son है। अब ऊ नभएको भए मेबी म यो प्लेटफर्ममा आउँदिनँ पनि थिएँ, खोज्दिनँ पनि थिएँ होइन। अनि I want to be there for him क्या, प्रेजेन्ट होइन, उसँगै प्रेजेन्ट भएर उसलाई अब लाइक हुन्छ नि टाइम दिएर उसलाई चाहिँ अब just I wanted to be there for him क्या। अनि at the same time like I wanted to be financial like independent होइन, as a mom, as a woman भनौँ न, सो that हुन्छ नि विदाउट एनी गिल्ट भनौँ न, मैले चाहिँ अब आफैले आफूलाई पनि टेक केयर, साथसाथै मेरो परिवारलाई पनि टेक केयर गर्न सकौँ भनेर चाहिँ मैले प्लेटफर्म सुरु गरेको हुँ। र it has been amazing journey है। हामी सिमरिकजी, हामी त अब 2.5 वर्ष के अरे भइसक्यो। अब it has not only become about income क्या, पैसाको पैसा त छँदैछ, तर यो चाहिँ अब ओभर the journey यसरी एनालाइज गर्ने भने it's not only about income होइन। हामीले एउटा यस्तो राम्रो कम्युनिटी पाएको छौँ होइन, अनि like so many skills, life learning skills होइन, every day is a learning day. अनि यो कुराले चाहिँ अब यो बिजनेस मात्र हेल्प नभएर हामी अब जस्तो सुकै पछि अब होइन जे कुरामा पनि हामी चाहिँ सस्टेन हुन सक्छौँ just because of the skills that we have developed so far and still developing भन्ने चाहिँ मलाई लाग्छ। त्यही नै हो मेरो चाहिँ बिगेस्ट why चाहिँ, to be there for my family, my son होइन। अनि अभियसली फाइनेन्सियल इन्डिपेन्डेन्ट हो, सबै कुरा पैसा नै हो अन्त त होइन। तर मैले फेरि पनि भने पैसा नै लाइक मेन गोल नभएर यहाँ अरू पनि it's like a package and I'm so grateful to be part of this community होइन, and also to get होइन कनेक्टेड होइन।
मेरो त अब मन्जु दिदीसँग भेट भइसकेको छ होइन, she is very down to earth होइन, उहाँको अरा ओ my God होइन, कस्तो पोजिटिभ हुनुहुन्छ। अरूलाई चाहिँ अब भेट्न बाँकी छ। अब I think I'm gonna meet Nilima दिदी भेरी सुन है, उहाँ भेरी क्लोज हुनुहुँदो रहेछ। So yes, back to you सिमरिकजी। लाग्यो है।
Thank you दिपाजी। भनेको खास सुरुमा चाहिँ नि सबैको त्यस्तै हुने क्या, अब हामीसँग पैसा नभएर आएको त हो नि मेन कुरो। सुरुमा त्यो हो क्या। अनि पछि जब चाहिँ नि यो बिजनेसमा आइसकेपछि अरू कम्युनिटीको मान्छेहरू, अब अरू हामी नै नेपालीहरू भेट्दाखेरि बिस्तारै माइन्ड सेट चेन्ज हुँदो रहेछ क्या। मेरो पनि मेरो फर्स्ट कमाइ भने मेरो फर्स्ट कमिसन आउँदाखेरि अब सो ह्याप्पी क्या, त्योभन्दा नि ह्याप्पी म अहिले छु क्या, जहाँ अहिले चाहिँ मेरो माइन्ड सेट चेन्ज भयो क्या। पहिला चाहिँ नि अब इन्कममा मात्रै थियो, तर अहिले होइन, अब इन्कम भन्दा नि अब आफूले यति कुरा जानिसकेँ कि I want with people. अब म जस्तै कति मान्छेमा सेयर गर्नु मन लाग्छ अहिले। म तपाईँहरू आउनुभयो, तपाईँहरू आफ्नो कुरो सेयर गरिराख्नु भएको छ। यसमा बिस्तारै इभल्भ हुँदो रहेछ, ट्रान्सफर्म हुँदो रहेछ क्या हाम्रो माइन्डहरू है। I know everybody is a mom, सबैको सानो सानो बच्चाहरू छन् होइन, मेरो पनि छ। तर म दिपाजीको जुन भन्नुभयो फर रियल, कहिलेकाहीँ बच्चा अब अलिकति अहिले 3 इयर्स भन्नुभयो, सपिङ जाँदाखेरि सामान ठ्याक्क उचाल लिन्छ क्या बच्चाले भन्दाखेरि, अनि हामीले क्या किन्न नसक्ने भने किन्न सक्छ, तर हामीले सोचेको हुँदैन कि त्यसको लागि बजेट छुट्याएको हुँदैन। अनि कहिलेकाहीँ बच्चाले मागेको आफूले दिन नसक्दा अर्कै हुन्छ क्या भित्र।
है, कस्तो चस्सो।
Now we don't have to do it too much होइन, because we are already in, बिस्तारै चेन्ज भइरहेको छ। Now we'll go back to निलिमाजी। She is a brand new business entrepreneur, उहाँ सिक्दै हुनुहुन्छ। अनि त्यसको साथसाथै उहाँको छोरा अघि भन्नुभयो 10 महिनाको भयो होइन, एन्ड I hope उहाँले आफ्नो छोरालाई जसरी माया गरेर बिस्तारै अगाडि लानुहुन्छ, बिजनेसलाई त्यसरी नै लानुहुन्छ। You can go together, किनभने यो तपाईँको बच्चा जस्तै नै हो।
आज त huge shout out to like हाम्रो सुरेश दाई, he's from Finland, त्यहाँ मिड नाइट छ होइन। अनि हाम्रो निलिमा दिदी जस्ट 2 मन्थ्समा, लुक एट हर करेज होइन। हामी त यति साह्रो त ओ my God यस्तो खतरावाला चाहिँ थिएन है, ओ my God पर्दा पछाडि लुकेर बसेको। तर I'm really impressed है, अहिलेको जो पनि नयाँ बिजनेस पार्टनरहरू आउनु भएको छ, एकदमै खतरा खतरा के, एकदमै कन्फिडेन्ट होइन। That's a very huge deal है तपाईँहरूको लागि चाहिँ। अनि भेरी तपाईँहरूलाई चाहिँ खतरा big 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 shout out to both of you है त।
त्यो चाहिँ हो, पहिला हामी यसरी लाइभ आउनै जानेको थिएन या एकदम कम मात्रै थियो। त उहाँले भन्नुभयो जस्तै we are behind the screen all the time. दिदीले बोल्दा पनि ऊ मात्र बोल्थ्यो मिटिङमा, यस्तो धेरै हुँदैन थियो। That's for real. निलिमाजी, now you are on the stage. उहाँको छोरा पनि राम्रो छ, छोराको नाम पनि भनिदिनु अनि तपाईँले यो बिजनेस किन जोइन गर्नुभयो?
Thank you so much. मेरो छोराको नाम चाहिँ नोलेन।
Nolan.
Nolan है, means a little warrior.
Oh, that's so cute.
अनि सो भेरी सिमिलर जर्नीहरू छ। मलाई कति कति कुराहरू चाहिँ मलाई मन्जु दिदीको चाहिँ रेजोनेट भइरहेको थियो, कति कुरा चाहिँ दिपाजीको रेजोनेट भइरहेको थियो। बेसिकली अब मम भएपछि चाहिँ कम्प्लिटली लाइक एभ्रिथिङ नानीहरूको लागि भनेर चाहिँ जाँदो रहेछ होइन, that's very common thing. तर सुरुको मेरो जर्नी चाहिँ I resonated with Manju दिदी because म पनि त्यस्तै मान्छे, घरको सबभन्दा ठुलो छोरी थिएँ होइन। अनि लाइक कलेज सकिने बित्तिकै यो कन्ट्रीमा आइपुग्यो when I was at the age of 20। अनि आएर अब every time I have restarted my life multiple times के, from ground up. Every time like एउटा बिल्ड गर्छु and something happens and then everything just shatters and then I have to start from ground zero के, जहिले पनि। अनि that's why also I have changed so many states. म पहिला सुरुमा आउँदाखेरि म्यासाचुसेट बस्टनमा थिएँ, त्यसपछि म पोर्टल्यान्ड गएँ, पोर्टल्यान्डबाट कोलोराडो गएँ, कोलोराडोबाट न्यु ह्याम्पसायर गएँ, न्यु ह्याम्पसायरबाट फेरि अब न्युयोर्क गएँ होइन। I don't know where I'll be after. तर यति कन्फिडेन्स चाहिँ जहिले पनि थियो कि छ नि, no matter what happens, I feel that I can restart again. त्यो चाहिँ मलाई जहिले पनि कन्फिडेन्स थियो कि मम्मीहरूलाई पनि त्यही भने मम्मीहरू धेरै चिन्ता लिनुहुन्थ्यो मेरो बारेमा। अनि म मम्मीहरूलाई भन्थेँ, "नो मम्मी, that's okay, किनभने I feel that केही भएन भने पनि I can restart again" भनेर भन्थेँ। अनि I have done that multiple times. अनि I think that credit goes to एउटा त सेल्फ कन्फिडेन्स अनि ब्याक होम मम्मी ड्याडीहरूको एकदम ब्याक सपोर्ट के, "Don't worry छोरी, केही भयो भने you can always come back home, no worries, you just go and do it" भन्थ्यो कि जहिले पनि मम्मीहरूले। अनि त्यो बुस्टअपले म त यहाँ त जहाँ हाम खोल्नलाई पनि तयार कि, just with that back support. So पेरेन्ट्स त्यो सपोर्टहरू चाहिँ I am very blessed with that, होइन। अनि सो अब कटिङ the story short, अब मैले पनि अहिले करेन्टली मैले भने एज अ ट्याक्स अकाउन्टेन्ट आफ्नो बिजनेस रन गरिरहेको छु। एउटा फिजिकल ट्याक्स फर्म छ मेरो यहाँ न्युयोर्कमा, which is not an easy thing to run, also very expensive, होइन। ज्याक्सन हाइटमा एउटा चाहिँ सेन्ट्रली लोकेटेड लोकेसनमा चाहिँ एउटा फिजिकल अफिस रन गर्दाखेरि मल्टिपल एक्सपेन्सेसहरू हुन्छ। त्यसमाथि फेरि म वान म्यान आर्मी जस्तो गरेर सबै कुरा ह्यान्डल गरेर आएको, लाइक अपरेसनदेखि लिएर, एक्जिक्युसनदेखि लिएर, पेपर वर्कदेखि लिएर, कम्युनिकेसनदेखि लिएर सबै चिज ब्याक, होइन। अनि त्यो गर्दाखेरि गाह्रो छ एकदमै भने at the same time income कति आउँछ त्यसको ग्यारेन्टी छैन, because you ultimately are doing a business, right? भन्दाखेरि जहिले पनि लाइफ एउटा स्ट्रेसफुल थियो, बट स्टिल मेरो हस्बेन्डको धेरै सपोर्ट थियो, so I hadn't given up. अनि every year slowly by slowly चाहिँ बेटर बेटर त भइ नै रहेको थियो, so I was hopeful. But then again, things don't always go as planned out. I got pregnant र म प्रेग्नेन्ट हुन पनि धेरै लामो समयदेखि ट्राई गरिरहेको थिएँ। सो जब फाइनली भयो, this was very precious to me. मलाई यसलाई चाहिँ बिगार्न मन थिएन, so I decided to just reduce all my hours, kind of. मन्जुलाई थाहा छ, because I worked with her in the past and I kind of ghosted her one time because of this little thing. अनि त्यही कारणले चाहिँ जब म चाहिँ बाबु भयो, त्यसपछि I thought कि ओके, now finally अब बाबु भयो, he is out of my system, I can get back to work भन्ने सोचेँ, होइन। अपेरेन्टली मिल्दैन रहेछ, because I was breastfeeding, blah blah blah, he was tiny, everything. अनि सबैले भन्यो, because I was first time mom in the family, I didn't have any experience कि। अनि अरूलाई भन्थेँ, 6 महिनापछि फेरि काममा जान मिल्छ भन्यो। ओके भनेर फेरि कुरेर बसेँ। 6 बजेपछि त यो मान्छे फेरि टुकु टुकु हिँड्न थाल्ने जस्तो, क्रल गर्न थाल्ने भयो। अब त झन् एकछिनै छोड्न नमिल्ला जस्तो भयो। सबैलाई भन्छु, अँ त्यस्तै हो, त्यस्तै हो भन्यो। And the idea of me taking him to day care kind of मलाई चाहिँ छ नि एकदम म त ट्रमाटाइजै हुन्छु कि I can't leave this person anywhere away from my side जस्तो भयो कि। भने नानी राखेर गर्नुको लागि पनि I don't have that affording capacity, होइन। What is out there? अनि प्लस जहिले पनि म इन्डिपेन्डेन्ट भएर बसेको मान्छे, जसरी दिपाले भन्नुभयो नि, आफ्नो एक्सपेन्सेसहरू गर्नुको लागि मैले कसैलाई सोध्नु पर्दैन, होइन। अझ हुन्छ भने हस्बेन्डसँग काँध टु काँध मिलाएर म कन्ट्रिब्युट गरेर बसेको मान्छे। 1.5 इयर त म हस्बेन्डसँग बसेँ, होइन। बस्दाखेरि अगेन हस्बेन्डले नाइ भनेको छैन, but I always had that heavy feeling कि नि I'm not contributing, I'm just relying on somebody else, होइन। मैले एउटा एक्स्ट्रा कस्ट एड गरिरहेको छु जस्तो मलाई जहिले पनि लाग्थ्यो कि। प्लस मेडिकल एक्सपेन्सेस त टन्नै थियो। अनि त्यसले गर्दा चाहिँ I was feeling very like heavy from inside. अनि यो ट्याक्स सिजन जुन लास्ट इयर भयो, I was hoping कि म अलिकति काम गर्छु, बट भेरी सुन मलाई थाहा भयो कि स्टार्ट गर्ने बित्तिकै मम भएपछि चाहिँ आफ्नो ब्रेन र बडी चाहिँ रिकभर हुनलाई धेरै टाइम लाग्दो रहेछ। So even though I was back in business and people were giving me business, I couldn't handle the workload के। लाइक मेरो त्यति फोकस पनि त्यति छैन। So like I used to do so many tax in a day. अहिले like I used to hardly do like two or three and then मेरो दिन सकिन्थ्यो, because it takes me longer, because I have to focus, I have to धेरै अभियसली डिस्ट्र्याक्सन पनि छ, तर मेरो ब्रेन पनि त्यति फोकस भएर म एकचित्त भएर काम गर्न सक्दैन। प्लस लाइक मेमोरी त gone out in the dumpster है। अनि सो त्यही कारणले चाहिँ I soon recognize कि okay, this is still I can't, I'm not ready for this भनेर थाहा भयो कि even though I have work to do, I physically not capable to do this work भने what else now? अब ट्याक्स सिजन पनि सकिन लाग्यो। अनि मेरो हस्बेन्डसँग कन्सल्ट गर्दाखेरि चाहिँ that's okay, तिमी बाबु हेरेर बस, that's still plenty, like you're doing such a big job, होइन। उसलाई गर्नु पऱ्यो भने त he already knows it's such a हुन्छ नि गाह्रो काम भनेर, you're doing that, that's already a lot भनेर भन्नुहुन्छ मेरो हस्बेन्डले, होइन। किनभने उसलाई एक घन्टा लिऊ भने घडी हेरेर बस्छ। म सावरमा गयो भने सावरबाट आउनु बित्तिकै लिऊ बाबु भन्छ। अनि सो त्यही कारणले चाहिँ म सोच्दै थिएँ कि चाहिँ समथिङ के गर्न सकिन्छ, के गर्न सकिन्छ। बिजनेस वर्क फ्रम होम अलरेडी थियो, but still I couldn't do it, होइन। भने I need something more flexible, I need something जुनमा चाहिँ टाइम रिस्ट्रिक्सन हुँदैन। मलाई चाहिँ घडी हेरेर बहिनी अब यो गर्नु पऱ्यो, बहिनी यो गर्नु पऱ्यो भनेर भन्ने खाले नहोस्, अलिक फ्रिडम होस् जस्तो खोजिरहेको थिएँ। अनि अगेन लाइक एभ्रिबडी एल्स, म पनि अब मेरो मेन्टोरको चाहिँ भिडियो हेरेर चाहिँ आएँ सुषमा दिदीको। अनि उहाँसँग कुरा गर्दाखेरि पनि do I really wanna do this भनेर क्वेसन गरेँ। उहाँले भन्नुभयो कि like, you know why you are trying to do this, because for your baby, होइन, you wanna stay with him, you wanna be like free of any kind of restriction, so this is what it is भनेर भन्यो। अनि गर्न सक्छ भने, no, I will give you all the support भनेर भन्यो। सपोर्ट गर्यो भने त म गर्छु दिदी भनेर मैले भनेँ। र अहिले फाइनली म यो जोइन भएको अहिले 60 डेज भयो and every single day I have been just being grateful joining this platform, किनभने I feel like there is no pressure. I'm always learning something new, which I'm always जहिले पनि मलाई केही पनि नयाँ कुरा सिक्न त्यसै पनि जहिले पनि एक्साइटेड हुने मान्छे म। अनि I'm getting to stay with my baby all day long, every day, होइन? Plus like, oh my goodness, अब त लाइभ पनि आउन थाल्यो बेबीसँग। Where do I get to do this? Anywhere else? Nowhere, होइन? And I'm like earning money. I feel like I'm changing lives. I'm changing my baby's life. I'm changing my life. So this is best of everything के। अनि so I feel blessed to have this platform. I feel blessed to have this kind of community that supports and boosts you every single day. And I feel blessed that I have that capacity now that I can change other people's lives too.
Yes.
So thank you so much.
वाह निलिमाजी, तपाईँले क्या राम्रो भन्नुभयो। मलाई चाहिँ अब एउटा कुरा, तपाईँले सुरुमा तपाईँ धेरै स्टेटहरू जानुभयो होइन, धेरै सिटीमा कामको खोजीमा जानुभयो या कामले जानुभयो होला होइन। Now you don't have to do it like that. तपाईँले अहिले जुन हामी डिजिटल बिजनेसमा छौँ नि, तपाईँले संसारको जुनैसुकै कुनाबाट पनि गर्न सक्नुहुनेछ। अब यसलाई त्यसरी भन्दा पनि तपाईँले तपाईँको फोन जहाँ लान सक्नुहुन्छ त्यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँ अहिलेको घरमा हुनुहोस्, तपाईँ बेडरुमबाट गर्नुहुन्छ होला, किचनबाट गर्नुहुन्छ होला होइन, फोन अरूको लाइभ हेर्नुहुन्छ होला, लाइक कमेन्टहरू के के गर्ने हो। संसारको जुनैसुकै कुरामा तपाईँले फोन लानुहोस्, इन्टरनेट कनेक्सन छ भने you can do it from anywhere. So now I know New York is a very big and very expensive city, तर न्युयोर्कबाट मुभ हुँदा पनि तपाईँ यदि मुभ भयो भने नो।
म पहिला पहिला एक्सक्युज दिन्थेँ कि मेरो भाइ अहिले टेनेसीमा छ, ऊ युएस आर्मीमा छ, सो एभ्री 2-3 इयर्समा ऊ मुभ अराउन्ड भइरहेको छ। अनि मेरो बहिनी रिसेन्टली टेक्ससमा घर किनेर बसेको छ होइन, अनि उनीहरूले आऊ भन्दै थियो कि, अनि I said कि चाहिँ अब यहाँ न्युयोर्कमा छु, I don't think I can, फेरि म आउने बित्तिकै कामसाम छोडेर आउनुपर्छ, that's not possible भन्थ्यो होइन। But now I feel like I have that option to do that. अनि सो I'm like अस्ति भर्खर मेरो बहिनीले चाहिँ तिमी कहिले आउने भनेर भन्दाखेरि I said like very soon, very soon, let me just be a little comfortable, like बाबुलाई पनि सँगै लिएर जान सक्ने अलिक कम्फर्टेबल होस्, and I'm coming there very soon भनेर भने, because I don't have to stop earning के।
हजुर, that's the best part. अनि अहिले मात्रै हेर्नु न तपाईँ होइन, अब म सिकागोमा छु, Midwest, and we have like तपाईँ भयो, निलिमाजी भयो, हाम्रो मन्जु दिदी भयो, दिपाजी भयो, they are all the way in the west side, all the way to the east coast. अनि हाम्रो सुनिताजी हेर्नु, she is all in the west coast होइन, वासिङटनमा।
फेरि संसारको अर्कै पाटा पाउनुहुन्छ नि।
उहाँ हेर्नु, हाम्रो सुरेशजी is all the way in the Europe side, Finland, सायद तपाईँ हेलसिङ्की?
भान्ता।
भान्ता, ओके, there you go. अब हाम्रो सुरेशजीले आफ्नो एक्सपिरियन्स अनि लिटल बिट अनि उहाँले किन जोइन गर्नुभयो भन्नुहुन्छ। We have right here people all the way from everywhere. Sureshji, there you go.
फेरि पनि सबैजनालाई नमस्ते भन्न चाहन्छु र जो जसले यो लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र म चाहिँ अब पहिला यहाँ फिनल्यान्ड चाहिँ कसरी आएँ भन्दाखेरि चाहिँ 2007मा स्टुडेन्ट भएर आएको थिएँ। अब त्यतिखेर चाहिँ हाम्रो यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि स्टडी चाहिँ फ्री, तर स्टडी फ्री भन्दैमा त अब बस्ने खाने यताउता त आफूले म्यानेज गर्नुपर्ने होइन। अनि स्कुल गएपछि साइड हसल कामहरू गर्दा यताउता गर्दाखेरि म्यानेज त भइरहेको थियो। पछि फेरि अब बिहा गरेँ, बिहा गरेर अब बुढी लिएर आउँदाखेरि अलिकति अब वाइफ लिएर आउँदाखेरि अब धेरै इन्कम सो गर्नुपर्ने, त्यसको लागि फेरि कामहरू एक्स्ट्रा गर्न थालेँ होइन। अनि वाइफ पनि आयो, त्यसपछि उसले पनि अब राम्रो गर्दै गयो होइन। त्यसपछि अब फेरि बच्चाहरू भयो। अब मैले जुन काम गरिरहेको थिएँ अब यसले चाहिँ हुँदैन भनेर मैले चाहिँ अनि त्यो अर्को प्रोफेसनल चुज गरेको थिएँ, जुन चाहिँ अहिले सेफ हो। अनि त्यो सेफ गर्दा गर्दै पनि अब कस्तो फिलिङ भयो भन्दाखेरि कहिलेकाहीँ एपोइन्टमेन्टहरू हुँदाखेरि यताउता हुँदाखेरि अब बिदा माग्दाखेरि नमिल्ने, आफूले बरु एपोइन्टमेन्ट सार्नुपर्ने, त्यस्तो भयो, त्यस्तो हुन्थ्यो कि। अनि त्यसपछि घर रिमोटमै घरमै बसेर के गर्न पाएँ त, यो सबैको झन्झट हुँदैन थियो भन्ने सोच्थेँ होइन। अनि त्यसको क्रममा चाहिँ मैले चाहिँ अब यो प्रोग्रामिङ गरेर पढ्यो भने चाहिँ घरबाट बसेर काम गर्न मिल्छ भन्ने थाहा पाएँ कि। अनि बुझिरहेको थिएँ। त्यसपछि अनि प्रोग्रामिङ अहिले म प्रोग्रामिङ स्टुडेन्ट हो होइन, फुल टाइम। अनि अब त्यहाँ पार्ट टाइम चाहिँ अनि यता सेफ पनि गरिरहेको छु। त्यो गर्ने क्रममा अब यसो अब होमवर्क गर्ने क्रममा अब यता मेरो फुपू नवीना फुपूको वेबसाइटको पेज देखेँ। प्रायः सोध्छु कि मैले उहाँलाई, अनि के के गर्नुहुन्छ भन्दाखेरि अब फुपू अब त्यही त हो नि, अब सबै तपाईँहरू सबैलाई थाहा छ होइन, उहाँ पनि सिक्दै हुनुहुन्छ। अनि त्यही भएर अनि त्यति भन्न चाहनु भएन। त्यसपछि आफै ल के रहेछ, उहाँले त गर्न सक्नुहुन्छ भने म नि किन नगर्ने भनेर अनि त्यसपछि आफै इन भएँ। त्यसपछि इन भएर अनि अब ल अब उहाँले चाहिँ दुईवटा भिडियो पठाइदिनु भयो। त्यो चाहिँ सुषमा दिदीको भिडियो थियो, हेरेँ। अनि त्यसपछि त ए यो सबै कुरा बुझ्नलाई चाहिँ 149 तिर्नुपर्ने रहेछ ल भनेर अब फुपूलाई नभनिकन त्यत्तिकै 149 तिरेर सबै हेरेँ। अनि कोचिङ कल बुक गरेपछि फुपूलाई भने, ल म त कोचिङ बुक गरेँ, यताउता गरेँ, ल है अब म त जाँदैछु के अब यता पनि के अरे अलिकति एक्साइटेड पनि नर्भस पनि त्यस्तो फिल भइरहेको थियो क्या आफूलाई चाहिँ। अनि त्यसपछि ल अब कोचिङ कल त जाने भयो भने 8वटा त्यो भिडियो पनि हेरेँ होइन। अनि त्यसपछि के भयो भन्दाखेरि सुषमा दिदीले टक्क फोन गर्नुभयो, ल भाइ त्यो 8वटा भिडियो हेर्नुभयो भने के के बुझ्नुभयो भनेर कोचिङ कलभन्दा अगाडि एक दिन अगाडि फोन गर्नुभएको थियो। अनि हेरेँ दिदी, मैले त केही पनि बुझेन भने, त्यसो भए फेरि एकचोटि हेर भन्नुभयो। अनि फेरि एकचोटि सरर हेर्दै जाँदा ए स्किप नगरिकन हेर्नुपर्ने रहेछ भन्ने बुझेँ। अनि त्यो नोटहरू अनि पोइन्टहरू लेखेको थिएँ। त्यसपछि कोचिङ कल गएँ। अनि कोचिङ कल गएपछि त तपाईँहरूलाई थाहै छँदैछ, सुषमा दिदीसँग कोचिङ कल गएपछि त पछाडि हेरेर हेर्ने कुरै हुँदैन। अनि त्यही भएर म पनि अब त्यही कोचिङ कल गरिसकेपछि अब यही बिजनेस पार्टनरमा आएँ र मैले चाहिँ अब यहाँ आएर अर्को न्यू फ्यामिलीहरू पाएँ। जस्तै यता अब दिपा बहिनी चाहिँ अब उहाँले चाहिँ मलाई धेरै रोल प्ले गर्दाखेरि सिकाउनुहुन्छ। अनि यसको लागि चाहिँ धन्यवाद भन्छु दिपा बहिनीलाई। अनि अरू चाहिँ अब निलिमा दिदी चाहिँ अब नयाँ आउनुभएको, तर उहाँसँग चाहिँ मेरो यति राम्रो कनेक्सन छ कि अब जहिले पनि अब केही कुरा सिक्यो भने उहाँलाई भन्छु, उहाँले पनि केही कुरा थाहा पाउनु भयो भने मलाई भन्नुहुन्छ कि हामी चाहिँ एकअर्कामा कम्युनिकेसन जहिले पनि गरिरहेको हुन्छ। र सुषमा दिदीले पहिला भन्नुहुन्थ्यो कि भाइ तिमी काम मात्र गर, भनेको जस्तो गर्दैछौ, पैसा त तिम्रो यस्तै आउँछ भन्ने भन्नुहुन्थ्यो। ए हो र, कस्तो कस्तो लाग्ने क्या त्यतिखेर सुन्दा चाहिँ। तर अहिले चाहिँ अब मेरो अब हेर्दा हेर्दै थर्ड कमिसनसम्म नि आइसक्यो कि भन्दाखेरि हो रहेछ दिदीले भनेर मैले भने। त्यतिखेर चाहिँ अलिकति कस्तो कस्तो लाग्थ्यो, नपत्याएर अहिले मैले अब थर्ड कमिसन आएँ है भन्दाखेरि कति आयो भनेर सोध्छ कि। अब कति आयो त मैले किन भनौँ, जान्ने इच्छा छ भने बरु आउनु होइन, त्यही त हो नि। यसरी चाहिँ अनि मैले चाहिँ अब खासमा प्रोग्रामिङ पढेर चाहिँ अब घरमा बसेर काम गरौँ भनेर पढेको थिएँ, गरेको थिएँ। लास्टमा त झन् यो बिजनेसमा त आफै अब अनर भएर एउटा फोन र मोबाइलबाट, ल्यापटपबाट, जताबाट पनि गर्न मिल्ने भयो झन् आफै अनर भएर झन् यो झन् त्योभन्दा बेटर भयो क्या। त्यही भएर त्यसपछि यसमा लागिरहेको छु म चाहिँ। अनि म चाहिँ यो ग्रुपमा सबैजनालाई धेरै हेल्प गर्नुभएकोमा मैले चाहिँ धन्यवाद भन्न चाहन्छु।
होइन सुरेशजी, हामीले गर्ने नै त्यही हो कि अब आफूले सिकेको कुरा अरूलाई सेयर गर्ने, किनभने अब हामीलाई पनि कसैले न कसैले त सिकाएको हो क्या कुनै टाइममा होइन। अब अहिले तपाईँ सिक्नुभयो, तपाईँले बुझ्नुभयो, जब अरू कोही नयाँ आउनुहुन्छ या नयाँहरूलाई तपाईँले जानेको कुरा सिकाउने, that's how we pass on. अनि त्यही भएर नि यो बिजनेस एकदम राम्रो छ क्या। अहिले जुन हामी ग्रुपमा छौँ त्यसमा सबैको माइन्डसेट चाहिँ नि पोजिटिभ माइन्डसेट छ क्या। त्यही भएर पनि हामी एकदमै राम्रो छौँ र एकदम बलियो पनि छौँ क्या। राम्रो त सबैजना राम्रो हुन्छ होइन, तर हामी बलियो पनि छौँ क्या, एकअर्कालाई हेल्प गर्छौँ। अघि भने तपाईँ अब फिनल्यान्डबाट हुनुहुन्छ, we still together. तपाईँ हेर्नु, we should really appreciate it. तपाईँ यति बिहान I think it's still night, कहिले अँध्यारो होला होइन त्यहाँ, त्यही पनि you are here just to support us, that's really appreciable हो। यति भन्दै हाम्रो last but not least, here we have the rising star, the emerging star, Sunita ji, all the way from Seattle, Washington. There you go.
Thank you दाई। मैले त आज मेरो चाहिँ अलिकति स्किप गरौँ कि भन्ने ठाने थिएँ, किनभने चाहिँ अब हुन्छ नि अलमोस्ट 45 मिनट्स भइसक्यो, तर पनि I try to pull every हुन्छ नि 5 मिनटभित्र म सक्ने ट्राई गर्छु, किनभने I was like okay, हामी एभ्री फ्राइडे आउँदाखेरि आफ्नो सेयर गरिरहेको हुन्छ जस्तो भइरहेको हुन्छ। So anyway, one second, hello everyone, नमस्ते। अनि इग्नोर the background होइन, मेरो चाहिँ जहिले पनि त्यस्तै भइरहेको हुन्छ ब्याकग्राउन्ड होइन। सो त्यो नै एउटा हुन्छ नि बिङ अ मम भनेको त्यो रिप्रेजेन्ट चाहिँ भइरहेको हुन्छ। So I'm so glad about those. अनि यो अपर्च्युनिटीले गर्दाखेरि चाहिँ बच्चाहरू हेर्दै काम गर्न पाउँदाखेरि चाहिँ छुट्टै नै फिल हुन्छ। सो मैले चाहिँ किन जोइन गरेँ भन्नु पर्दाखेरि चाहिँ म चाहिँ अब अलिकति अगाडिबाट, त्यस्तो अगाडिबाट पनि होइन, जो I used to work in hospital होइन। अब अनि त्यसपछि एउटा हजुर ओके स्विटी। सो म चाहिँ हस्पिटलमा काम गर्थेँ पहिला चाहिँ। अनि अब आफ्टर बेबी भएपछि चाहिँ I decide to stay at home mom. अनि एट the same time तपाईँको कोरोनाको टाइमले गर्दाखेरि चाहिँ I was like हुन्छ नि अलमोस्ट 2 to 3 years चाहिँ स्टकै भएर बसेँ, किनभने अब तपाईँको डे केयर हाल्ने एक त फाइनेन्सियली पनि नहुने, अनि अर्को भनेको अब आफ्नो बच्चालाई आफै टेक केयर गर्ने। अब हाम्रो नेपाली कल्चरमा त्यही त हुन्छ नि, आफ्नो बच्चालाई आफै राइज गर्न पायो भने चाहिँ छुट्टै ऊ हुन्छ। अनि being a motherhood, I really want to feel those moment. So मैले चाहिँ I decide to stay at home mom. अनि अब सुरु फर्स्ट 3 इयर्स त इन्जोय गर्दै गयो, अनि सेकेन्ड बेबी पनि भयो। त्यसपछि I was like okay, second baby भएपछि मेरो मम ड्याड पनि आउनुभएको थियो, कोरोनाको अलिकति ऊ भइसकेको थियो, अनि मम ड्याड पनि आउनुभएको थियो। अनि त्यो बेला चाहिँ okay, let's go back to the work भन्ने हिसाबले चाहिँ I try to होइन, तर अब they always offer 12 hour shift के अब हस्पिटलमा। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो 12 our commitment दिनै सकिनँ, दुईवटा बच्चा होइन, अनि एट the same time मेरो बाबु चाहिँ स्पेसल किड हो, अनि उसको एक्स्ट्रा केयर, उसको थेरापीहरू चाहिँ घरमै आउने, कति बेला चाहिँ मैले विकमा चाहिँ 2 दिन अथवा 3 दिन चाहिँ लिएर जानु पर्थ्यो कि। अनि त्यो सबै हुने हुँदाखेरि चाहिँ मलाई अलिकति च्यालेन्जिङ भइरहेको हुन्थ्यो। अनि ओके, let's do the night shift भन्ने पनि ट्राई गरेँ, तर it's really hard. अब 12 घन्टा नाइट सिफ्ट गऱ्यो, आएर घरमा आएर काम गर्नु चाहिँ पोसिबिलिटी नै भएन। अनि त्यसले गर्दाखेरि चाहिँ तर पनि अब ओके काम गर्दिनँ भनेर फेरि छोडेँ। अनि अलमोस्ट इयर फेरि म घरै बसेँ, अब नानी पनि सानै छ भनेर। अनि नानी almost 1.5, 1 year almost भइसकेपछि चाहिँ I was like okay, यसरी भएन। अब अलमोस्ट 4 इयरदेखि घर बसिरहेको, I feel so monotonous कि त्यो टाइममा चाहिँ। अनि कस्तो अब आफूले आफूलाई नै अब घर बस्दा बस्दा कोरोनाको टाइम, फेरि बच्चाहरू हेरेर अब आफ्नो रेस्पोन्सिबिलिटी हो होइन, बच्चाको माया लाग्छ, तर पनि somehow I feel like okay, I missing myself कि अब त्यो काम गरिरहेको घरमा त्यसरी उ नगरेको मान्छे। अनि त्यो हुँदाखेरि चाहिँ ओके केही त गर्नुपर्छ भन्ने हिसाबले मैले सोच्न लागेँ। अनि त्यति बेला फेरि अरू पनि हुन्छ नि पार्ट टाइम टाइपको हस्पिटलतिर पनि ट्राई गरेँ, तर एटलिस्ट 2देखि 3 घन्टा टाइम दिनुपर्ने त्यो भयो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्योतिर सोच्दै सोचिनँ, okay let's do some online भन्ने हिसाबले डाटा इन्ट्रीहरू ट्राई गरेँ। त्यति पनि इभन 1 आवर पनि I have to हुन्छ तपाईँ कि मर्निङ अर्ली इन the मर्निङमा टाइम दिएँ होइन भने इभिनिङमा टाइम दिएँ त्यसरी भन्ने। अनि मेरो बाबु अब स्पेसल निड भएको भएर चाहिँ मैले चाहिँ त्यो उनीहरूले भनेको पर्टिकुलर टाइममा चाहिँ मैले कमिटमेन्ट दिनै नसक्ने, किनभने उसको सेड्युल फिक्स थिएन। So I have to go through his schedule कि। अनि त्यसले गर्दा it's really challenging at that time. अनि even I try for Uber drive होइन, मैले अलमोस्ट 3 मन्थ उबर ड्राइभ पनि गरेँ क्या। कहिलेकाहीँ त I need to carry my baby होइन। मोस्टली चाहिँ मैले स्याटरडे सन्डे गर्थेँ, तर अनि ममहरू हुनुभयो भएर पनि मैले अरू दिन पनि कोही बेला ट्राई गरेको थिएँ। तर कोही बेला त इभन मैले मेरो बच्चा बोकेर पनि उबर ड्राइभ गरेको छु। I don't feel safe क्या एट that time. So त्यो भएपछि चाहिँ 3 महिना गरेँ। 3 महिनापछि मैले चाहिँ okay, I'm not gonna do Uber drive anymore भन्ने भयो। अनि त्यही बेला अब ओके के गर्ने के गर्ने भनेर सोचिरहेको थिएँ। तर मैले 2020मा मेरो बाबु हुँदाखेरि चाहिँ मैले यो अनलाइन बिजनेसको बारेमा देखेको थिएँ। तर त्यति बेला I feel like मलाई त्यति बेला निडेडै थिएन क्या अब, किनभने प्रायः अब जसलाई निडेड हुन्छ त्यसले खोजिरहेको हुन्छ नि त। त्यति बेला निडेडै थिएन, मैले इभन मैले वास्ता पनि गरेको थिइनँ। अनि 2022मा मेरो छोरी हुने बेला पनि देखाएको थिएँ, किनभने त्यति बेला फोन चलाइरहेको हुन्थ्यो। त्यति बेला पनि अब I was like okay, अब त्यतिखेर चाहिँ अलिकति टेक स्याभी भएको थियो कि मैले अलिकति हाई प्रोफेसनलको हुनुपर्ने होला, त्यत्तिकै मैले गर्न सक्दिनँ होला भनेर मैले त्यतिखेर मतलबै भएन। जब अनि मेरो अब कन्डिसनहरू सिचुएसन कतै पनि नदिएपछि चाहिँ मैले फेसबुक स्क्रोल गर्ने क्रममा चाहिँ मेरो साथीको थ्रुबाट, मेरो साथीले यो बिजनेस गरेको देखेँ होइन। अनि I like okay, उसले त गर्न सक्छ, किनभने ऊ सँगै मास्टर गरेको होइन, सक्छ भने मैले किन गर्न सक्दिनँ? अझ उसले त 9 to 5 काम पनि गर्दै थियो, उसको बेबी पनि हेरेर काम गरिरहेको छ भने I think मैले पनि गर्न सक्छु भनेर मैले चाहिँ अनि त्यसपछि एउटा हाम्रो त्यो उसको वेबसाइटमा गएर मैले चाहिँ आफ्नो नाम र इमेल एड्रेस रजिस्टर गरेँ। अनि आफ्टर that चाहिँ मैले अनि त्यो गरेपछि मलाई कस्तो आफैलाई कस्तो बुझ्न मन लाग्यो कि ओके what next होइन। अनि त्यसपछि 149 इभन मैले उसलाई नभनिकन 149 राइट अवे नै तिरेँ कि।
मैले लाइभ हेरेको थिएँ खासमा वेबिनार। मैले लाइभ हेर्नलाई मैले कुरेर बसेको थिएँ। I don't know what the difference, but मैले रिप्ले पनि हेरेँ, लाइभ पनि हेरेँ। अनि I just need to verify होइन, अब के रहेछ भनेर। अनि मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि 149 आफैले पे गरेँ। I was like, मलाई त्यो 149 पे गरेपछि चाहिँ अब त्यसरी चाहिँ मैले गर्न सक्छु कि सक्दिनँ भन्ने अलिकति डाउट भइरहेको थियो, किनभने मलाई सिस्टममा त केही पनि डाउट थिएन, किनभने अब तपाईँको सबै कुरा अरू अनलाइन भइरहेपछि हामीले त्यो कुरामा उ गर्ने कुरै भएन। अनि okay, let's take a chance भनेर चाहिँ मैले खासमा बिजनेस जोइन गरेँ। अनि मेरो चाहिँ मोस्टली मेन रिजन भन्नुपर्दाखेरि चाहिँ आइडियली मैले चाहिँ एउटा फ्लेक्सिबल टाइम खोजिरहेको थिएँ कि मेरो बच्चाहरूलाई पनि टेक केयर गर्न सकौँ होइन। अहिले त अब दुवैजना स्कुल जान्छ, तर पनि बाबुको स्टिल अब 5 इयर्स भयो मेरो बाबु होइन। उसको अब स्टिल थेरापीहरू गइरहेको हुन्छ। हरेक कुराले गर्दाखेरि चाहिँ अहिले पनि अब कति कुरामा च्यालेन्जिङ भइरहेको हुन्छ। अब एक्सप्रेस गर्न खोज्दाखेरि it's really हुन्छ नि, कतिजना चाहिँ अब नर्मली धेरै कमेन्टहरू गर्नुहुन्छ, बच्चाहरू हाम्रो पनि छ नि, हामीले पनि गरिरहेछौँ भनेर त्यसरी भन्नुहुन्छ। तर जसले गर्छ नि त्यसलाई थाहा हुन्छ नि, बिइङ अ मम, त्यहाँ माथिबाट स्पेसल किड हुँदाखेरि चाहिँ उनीहरूको अब it's like a some of the उसको एउटा बानीहरू चाहिँ कुनै कुनै 6 महिनाको जस्तो पनि छ होइन, कुनै कुनै वर्ष दिनको पनि छ। He's 5। अनि त्यो भएपछि चाहिँ अनि it's really challenging कि हरेक तपाईँको स्लिपिङ, फिडिङ, टोइलेटिङ, हरेक कुरामा एकदम च्यालेन्ज। अनि त्यसले गर्दा I have to be there, okay, मैले राखेर पनि हुँदैन, मैले आफैले केही गर्नुपर्छ, आफैले सपोर्ट गर्नुपर्छ, किनभने मैले अहिले गरेँ भने मैले being a therapy, being a mom, सबै थोक भएर मैले अहिले गर्न सकेँ भने उसको भविष्य राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ खासमा होइन, अनि यो प्लेटफर्म चाहिँ रोजेँ, किनभने it has a flexibility के। त्यो फ्लेक्सिबिलिटीले गर्दा चाहिँ मलाई ताने, किनभने एटलिस्ट मेरो बच्चा सुतिसकेपछि मैले केही गर्छु भनेर आएपछि I barely have time है। अहिले पनि मलाई एकदमै गाह्रो हुन्छ टाइम म्यानेजमेन्ट गर्न। I barely have time अब, तर पनि मैले चाहिँ आफूले अब जस्तो सुताइ सेक्रिफाइस गर्छु क्या मैले चाहिँ, किनभने I really need to do it नि त। मैले मेरो लागि, आफ्नो लागि केही पनि गर्नु छ, मेरो भोलि यो थ्रु आउट this business मेरो बच्चाको लागि केही गर्नु छ भनेपछि मैले चाहिँ त्यो कुरा सेक्रिफाइस गरेर चाहिँ अनि I'm here क्या। अनि it's been almost year होइन, ठ्याक्क अब यही महिनामा मेरो ठ्याक्क 1 इयर हुन्छ। अनि I feel like, oh my goodness, 1 year भइसक्यो जस्तो फिल हुन्छ। अनि थ्रु आउट this journey यति धेरै अब सबैजनाले भन्नुभएको जस्तै होइन, तपाईँको it's not only about financial के, मलाई फाइनेन्सियली भन्दा नि I really want to grow myself, that's why I'm here. And somehow we all want, तपाईँको पैसा त सबैलाई चाहिएकै हुन्छ नि, अलिकति फ्लेक्सिबल भयो सबैलाई सजिलो हुन्छ होइन, त्यो त छँदैछ। तर पनि मेरो मेन ऊ भनेको चाहिँ आफ्नो पनि अलिकति केही ग्रोथ होस्, एउटा कम्युनिटीसँग होस् होइन, आफ्नो पनि तपाईँको सोसलाइज होस्, किनभने स्टे एट होम मम अनि तपाईँको त्यो स्पेसल किडको मम हुँदा के हुँदो रहेछ भने अरू प्यारेन्टसँग कनेक्ट हुन एकदमै गाह्रो हुँदैछ क्या। किनभने okay, we are doing the like, okay, let's go, तपाईँको किड डेटमा गयो होइन, मलाई चाहिँ मेरो अब किड डेटमा उनीहरू गफ गरेपछि I have to like follow my kid क्या। अब त्यो त्यस्तो सिचुएसन भइरहेपछि मैले त्यो रिलेसन बिल्डअप गर्न सकिरहेको थिएन। थ्रु आउट this platform चाहिँ मैले सबै थोकै पाएको छु क्या, तपाईँको एउटा कम्युनिटी, एउटा सपोर्ट, एउटा फ्यामिली, अनि एउटा तपाईँको आफ्नो ग्रोथहरू। तपाईँको अब अघि सिमरिक दाले कुरा गर्नुभएको थियो माइन्डसेट सिफ्ट के, सबभन्दा त्यो मैले चाहिँ आफूले आफूलाई बिलिभ गर्न सिकेँ होइन। I feel like अघि मैले चाहिँ मलाई आफूले आफू हराएको जस्तो फिल हुन्थ्यो, अहिले चाहिँ okay, I can do it। अब इभन मेरो जति च्यालेन्ज भए पनि, जति रेस्पोन्सिबिलिटी भए पनि, मेरो लाइफमा अप्स एन्ड डाउन जति भए पनि I can do it भन्ने त्यो अहिले भएको छु होइन। अनि I'm doing it so great। अनि it's been yeah 1 इयरको जर्नी यति चाँडो बित्यो जस्तो फिल भएको छ। ओके, 1 इयर भइसक्यो जस्तो लाग्छ। तर मैले तपाईँको यो युएस आउनुभन्दा अगाडि र युएस आएपछि पनि जुन गरेको भन्दा त्योभन्दाको अहिले लर्न गरेको कुराहरू चाहिँ धेरै फिल हुन्छ क्या मलाई, किनभने it really teach me how to handle the life in any situation के। मसँग आफ्नोसँग टाइम भए पनि नभए पनि, गर्न सके पनि नसके पनि, if you think you can do it, then you can do it no matter what भन्ने त्यो कुरा चाहिँ मैले सबभन्दा सिकेँ होइन। It's just that दाइ। अनि thank you so much. वा, मैले छोटो भन्छु भनेको तर लामो नै भएछ।
It is all good, किनभने यो तपाईँको स्टोरी हो होइन, एन्ड I really appreciate, किनभने सबैसँग कचा कचा मिलिरहेको हुन्छ, किनभने हामीसँग सबैजना मम हुनुहुन्छ, जस्तै तपाईँ सुनिताजी भयो, दिपाजी भयो, हाम्रो निलिमाजी भयो, they were still a mom, I mean small kids हुनुहुन्छ। सायद सुरेश दाईको चाहिँ थाहा भएन उहाँको कत्रो छ होइन, कत्रो छ?
मेरो एउटा 5 वर्ष, एउटा 8 वर्ष।
ओके, उहाँ ठुलो भयो। मेरो पनि एकजना 7को छ र एउटा चाहिँ 7 महिनाको छ, लाइक 7 7 छ। अनि दिदीको त अब नाति it's almost like 7 years old हुनुहुन्छ। So that we all know the feeling, सबैको फिलिङ एउटै छ भन्नु खोजेको मात्रै हो होइन। त्यही भएर अब तपाईँको एउटा last last question, it will be just like a rapid fire। तपाईँको एउटा गोल चाहिँ के हो for the future? Just one word. Manju दिदी, go ahead.
म्युटमा हुनुहुन्छ दिदी।
मेरो त सोसियल वर्कै हो।
Dang, okay, good.
That's it.
क्वेसनै मैले अलिक लाइक गोल भन्नुभएको तपाईँले लाइफ?
तपाईँको फ्युचर गोल के हो? One, number one future goal.
Future goal, obviously like debt free.
Debt free, there you go.
It's very like जेनरलमा भने होइन अलिकति। ओके, एनिवेज, अहिलेलाई डेट फ्री।
हजुर, निलिमाजी, what is your one future goal? Just one.
मेरो पनि डेट फ्री हो, तर to be specific, mortgage free.
Yeah, same here.
Sureshji, what's your last one? One future goal. That's it.
मेरो चाहिँ अब बिगेस्ट गोल भनेको अब सुरुमा त अब यो मोर्गेज फ्री नै हो, होइन? अरू चाहिँ अब बिस्तारै बिस्तारै त्यो भएपछि अरू त अब अरू अब के अरे, रिटायरमेन्ट फ्रम वर्क पनि भनौँ।
हजुर, that's very good one. सुनिताजी, what is your
मेरो चाहिँ बिगेस्ट गोल भनेको चाहिँ legacy transfer to my kid है। खासमा सिधा भन्नुपर्दा चाहिँ होइन, that is my one of the biggest goal.
मेरो चाहिँ नि वान फ्युचर गोल भनेको I want to help as much people as I can. सिकेको कुरा बताउनु।
अर्को सेकेन्ड वान भन्नुहुन्छ भने चाहिँ I really.
अनि आफूले चाहिँ अनि सेन्टेन्समा भन्नुभयो, अलिकति फेयर भएन त्यस्तो भने हामी
Help other. Thank you everybody. अहिलेसम्म हामीलाई हेरिराख्नु भएकोहरूलाई thank you for your time, thank you for everything. र जो कसैले पनि हामीलाई रिप्ले हेर्नुहुन्छ भनेदेखि, अहिलेसम्म एन्डसम्म हेर्नुभएको भनेदेखि तपाईँहरूलाई पनि तपाईँको टाइमलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो फर्स्ट लाइभ थियो र it was like first भए पनि फर्स्ट जस्तो लागेन मलाई, होइन? किनभने अरू अरू त आइरहेको हो, तर मलाई यो निलिमाजी र सुरेशजीको चाहिँ नि फर्स्ट टाइम हो जस्तो हामीसँग, मसँग फर्स्ट टाइम आएको जस्तो लाग्यो।
त फर्स्ट टाइम लाइभ हो जस्तो लाग्यो मलाई चाहिँ। निलिमा दिदी त आफैले नै आइसक्नु होइन दाइ? Am I right?
मेरो चाहिँ फर्स्ट टाइमै हो। यो के भिडियोमा आउने कन्फिडेन्ट बनाउने पनि सुषमा दिदीलाई भन्न चाहन्छु, किनभने उहाँले त्यो 30 डेज रिल च्यालेन्ज दिनुभएर दिनदिनै अब त्यो भिडियो बनाउनलाई, अब टपिकमा बनाउँदाखेरि त्यो अब भनौँ न नर्भसनेस हुने क्या, अब भन्न खोज्न लागेको शब्द पनि अड्किने, होइन? अब भिडियोलाई बनाउन खोज्छु, नहुने। अब यसलाई आइडियाहरू लगाएर यताउता गरेर पछि त्यो क्यापकटमा स्प्लिट गर्दै, डिलिट गर्दै अनि जोइन गर्दै गरेको छु, होइन? कतिले नोटिस गर्नुहुन्छ होला, कतिले नोटिस गर्नुहुन्न होला, होइन? तर अब उहाँले चाहिँ यो टास्क चाहिँ कन्फिडेन्स डेभलप गर्नलाई रहेछ भन्ने थाहा भयो अब यसरी।
यस्तै हो, सबै कुरा बिस्तारै बिस्तारै गर्ने, बिस्तारै बिस्तारै सिक्दै जाने हो, होइन? जसरी हामी त्यो चढ्छ नि पहाड, पहाड चढ्दा एकैतालि माथि पुग्दैन नि, बिस्तारै एभ्री सिङ्गल स्टेप बिस्तारै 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 चढ्ने अनि माथि पुग्छ। That's how it is, होइन? हामी सबैजना पहाड त्यो गर्दैछौँ, चढ्दैछौँ र कुनै न कुनै दिन हामी माथि पुग्छौँ। Then we will be हामीले सोचेको त्यसपछि पनि हाम्रो अर्को नयाँ गोलहरू हुन्छ, will do that. यस्तै गरी नेक्स्ट विक पनि हामी भेट्ने बाचा गर्दै आज चाहिँ नि छुट्टिनु पऱ्यो। मेसेज आयो, so we have to go.
We have to run.
Thank you everybody for your time.
Bye Everyone. See you next week.
Thank you. Good night. Good night.
Bye.